कार्यक्रममा छु कि।
व्यक्तिगतै गऱ्यौँ, कहाँबाट ल्याउने, अब आखिरी पुगे के चाहिँ खाना पुगेर उब्रेको पैसा खर्च गरौँ त अलिअलि त के हो भनेर हामी आफ्नै पैसाले गयौँ।
हेलो हेलो, त्यही त भोलि त्यहाँ म यहाँ कार्यक्रममा छु कि यहाँ माथि
त्यहीँ सचिवले अनुसार तेल जमायौँ, कहाँ गऱ्यौँ, जिल्ला गयौँ, दसौँ पटक जिल्ला गएपछि अनि फेरि त्यो चाहिँ जिल्ला चाहिँ त्यो पुलिसको सिफारिस चाहिँदो रहेछ, त्यो हामीलाई केही पनि थाहा थिएन।
त्यहाँ एउटा प्याडमा लेखिराख्नु नि एउटा, म आउँदैछु। एउटा प्याडमा लेखिराख्नु नि, त्यहाँ टेबलमा छ।
अब त्यहीँ सिकाउँदै बल्ल बल्ल लिएर चाहिँ गरेपछि गर्न थाल्यौँ।
ए ल ल।
र हामी यही ज्येष्ठ नागरिक समाजमा सङ्गठित भएर चाहिँ हामी ज्येष्ठ नागरिकले आफ्नो अस्तित्वलाई कायम राख्नुपर्छ। र हाम्रो 2 नम्बर वार्ड निकै ठुलो छ, एकै ठाउँमा हामी सधैँ भेट बसेर गफ गर्न यसरी हाम्रा दुःख सुखका कुराहरू भावना आदान प्रदान गर्न सम्भव हुँदैन। यसलाई 3 क्षेत्रमा बाँडेर 3 क्षेत्रमा भेला हुने चाहिँ हामीले वातावरण मिलाउनुपर्छ। हामीलाई चाहिँ दिवा सेवा भनेर 5000 तिमीहरूलाई दिन्छौँ भन्दा पनि हामीले त्यो लिन सकेनौँ, किनभने त्यो भनेको थियो त्यो तपाईँहरूले कमसेकम 2-2.5 घन्टा 3 घन्टा बसेर बुढापाकाहरूले गफ गर्नुहोस् अनि चिया सिया खाएर छुट्नुहोस्, यसको लागि चाहिँ हामी व्यवस्था गर्छौँ भनेर नगरले भनेको थियो। अब हाम्रो आफ्नो बस्ने ठाउँ छैन, कसका घरमा चाहिँ बस्ने, हामीहरूलाई बडा अप्ठ्यारो भयो र त्यो सेन्टर भएन।
सेन्टरसम्म छैन।
र हामीले एउटा धारणा बनाइरहेछौँ, 3 ठाउँमा चाहिँ यो कार्यक्रम गर्नुपर्छ। बरु आज एक ठाउँ गऱ्यो भने भोलि अर्को ठाउँ, कहाँ कहाँ त्यहाँ संलग्न हुन सक्ने हुनुहुन्छ। अब जस्तै यो चाहिँ शान्ति नगर भन्छ हामी, या चाहिँ यो चाहिँ शान्तिनगरमा एक ठाउँ, अनि यो चाहिँ राजदेवी आसपासमा एक ठाउँ र अर्को एक ठाउँ चाहिँ तल डम्फु चोकको आसपासमा अथवा पशुपति ठाउँ ठुलो छ। त्यसरी 3 ठाउँमा भयौँ भने हामी यो सक्छौँ भनेर हामीले धारणा बनाएका छौँ। आगामी सालदेखि हामीले यो कुरामा सबैले चाहिँ सोच्नुपर्छ, किनभने यो विशुद्ध सामाजिक संस्था हो। यसबाट हाम्रो नाफा लिने, हामीले यसबाट गर्ने के होइन। ज्येष्ठ नागरिकहरू एउटा स्वस्थ सम्मानित भएर जति दिन जिइन्छ जिउन पाऊँ भन्ने उद्देश्यले हामीले यो गरेका हौँ, लागि परेका छौँ। र यसमा सबै ज्येष्ठ नागरिकहरूले अनि उहाँहरूका छोराबुहारी नाति नातिनीहरूलाई हामी साथ पाउँछौँ, किनभने हाम्रो यसमा स्वार्थ छैन। हामी त्यहाँबाट चाहिँ यो आय आर्जन गर्ने संस्था पनि होइन। आय आर्जन नै चाहिन्छ भने सामान चाहिँ व्यापार गर्न जानुहोस्, तर यसरी यो सहयोग गर्नुहोस्। हामीले 1025 रुपियाँ आजीवन सदस्य शुल्क हाम्रो विधानमा किटान गरेको छ। त्यो विधानमा किटान गरेको शुल्क त्यो 125 हामीले कुमारी ब्याङ्कमा खाता खोलेर त्यहाँ जम्मा गरेका छौँ। अब यो हिरिकिताब मिलाउन नगरको आउने पैसालाई अप्ठ्यारो हुन्छ भनेर अस्ति 65,000 झिकेर हामी टुर लग्यौँ। अनि त्यसलाई चाहिँ अब नगरमा त्यो सबै कुराहरू भएको छ, त्यहाँबाट भरपुर हुन्छ र त्यो भरपुर हुन्छ, त्यहाँ चाहिँ हाम्रो भरपुर हुन्छ। यसरी नै चलिराखेको छ। एउटा ब्याङ्किङ कारोबारबाट चाहिँ हाम्रो संस्था चलिरहेको छ र यसको चाहिँ पारदर्शी ढङ्गले त्यसको हिसाब राखेको छ। त्यति बेलाको हाम्रो गठन हुँदा बटुलबाट थियौँ। हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, अक्षर हतपत चिन्नुहुन्न, धन लेख्नुहुन्छ भइसकेको एउटा सदस्य हुनुहुन्छ, आफ्नो अक्षर चिन्नुहुन्न। यो सुक्टु चौधरी भन्ने पनि हाम्रो त्यति बेलाको समानुपातिक गर्नुपर्छ भनेर सुक्टु चौधरी दियौँ। ती अफिसमा ल्याउने अप्ठ्यारो भयो। यो दर्ता गराउने बेलामा आफै बोलाएर आफै फोटो खिचेर अनि आफै जिल्लामा गएर चाहिँ उनको सिग्नेचर हामीले नक्कल गरेर हरेक गरेर पनि त्यो गऱ्यौँ। किनभने हामी विश्व थियो, हामीले तैँले यस्तो गरिस् भन्न मिलेन, ए यो दर्ता गर्ने ठाउँ तिमी आऊ भनेर उनकै घरमा गएर लु तिमीले यो काम गर्नुपर्छ, अब तिमी किसान मान्छे लु भ्याएनौ छौ ठिकै छ, तर यो संस्थाको पोजिटिभ छौ तिमी भने यसरी गर्नुपर्छ भनेर हामीले त्यो दर्ता गऱ्यौँ। यो विधालाई हामीले जगेर्ना गरेर उ गर्दै हामी एकत्रित हुनुपर्छ र हामीले विभिन्न यहाँ अब यत्रो ठुलो छ, त्यसमा चाहिँ उपसमितिहरू गठन गरेर चलाउनुपर्छ कि कसरी चलाउनुपर्छ कि। अब ज्येष्ठ दाजुहरू बाहरू जस्तै यहाँ कार्की दाईहरू कोहीहरू हुनुहुन्छ, यहाँ सबै निकैजना हुनुभएको छ यहाँ यो यसमा सदस्यहरू। त्यसको लिस्ट त बोकेको छैन, हामीले त्यसलाई पनि राखिदिएका छौँ। को कति बेला नागदानको जन्ममिति हाम्रो ढड्डामा छ, अनि उहाँको मोबाइल सम्पर्क नम्बर पनि छ। यी सबै गरेर हामीले एउटा त्यसको लेखा राखिदिएका छौँ। र यसरी जानुपर्छ भन्ने गर्दै हामीले र यो ज्येष्ठ नागरिक सम्मान ज्येष्ठतम भनेर निकाल्नुपर्छ। ज्येष्ठतममा सम्मान गर्दाखेरि नै हामीले 101 वर्ष, 99 वर्ष र महिला 95 वर्ष हाम्रो रेकर्ड अनुसार हाम्रो राजदेवी संस्थामा आबद्ध सङ्गठित सदस्यहरूमध्ये भनौँ न मध्येका चाहिँ मान्छेहरूलाई खोजेर आज अभिनन्दन गर्ने काम गऱ्यौँ। यो कामलाई हामी निरन्तरता दिइरहन्छौँ, किनभने हामीलाई के कति बेला भन्ने कुरै होइन, हामीलाई सहयोग कहीँबाट जुटिहाल्छ, त्यो जुटाउँछौँ। हामी यस्तो गर्ने भयौँ, लु हामीलाई अलिकति चाहियो भनेर नगरसँग भन्छौँ कि कहाँसँग भन्छौँ, भएन भने हाम्रा गोजीबाट झिकेर भए पनि हामी गर्ने चाहिँ गर्दा छौँ। यो कुरा हामीलाई अहिले अनुभव भयो। यी अहिले के के किन्यौँ त्यो हामीले यस्तो हुँदो रहेछ र यसलाई एकदम व्यवस्थित ढङ्गले जानुपर्दछ र यसलाई सकारात्मक पोजिटिभ कुनै पनि वस्तुलाई हामीले सकारात्मक ढङ्गले हेर्ने विचार गर्नुपर्छ। सकारात्मक ढङ्गले हाम्रो हेर्ने बानी भयो भने सकारात्मक कुराहरूले सधैँ हामीलाई सकारात्मक लान्छ। नकारात्मक कुरा हामीले यसरी सोच्यौँ भने हामीले प्राप्त भएका कुरा पनि पर बाटोमा सोध्छ, न आफूसँग आइपुग्छ न अरूले कसैले प्राप्त गर्छ। यसरी एउटा सकारात्मक भावना लिएर यसलाई विकास गरौँ भन्ने अनुरोध गर्दै म मेरो यो चाहिँ ज्येष्ठ नागरिक आमाको आशीर्वाद प्राप्त गर्ने सोचले हामी यहाँ चाहिँ अभिनन्दन गरेका हौँ। आमाले मलाई लाग्छ जहाँसम्म यसरी गर्नु ठिकै होला भन्नुभयो, आमाका आत्माले भन्नु होला भन्छु। र यसरी चाहिँ हामी यसलाई जानुपर्छ भन्ने कुरा राख्दै म यहीँ मेरो धेरै कुराहरू यो थोर छोटो समयमा के गरौँ र औपचारिक अनौपचारिक गफगाफ हुन्छ। औपचारिक हाम्रो यो अभिनन्दन अथवा सम्मान कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।